यो भागमा पनि देख्न सक्नुहुन्छ तपाईँहरूले ट्याक्कै हेलमेट आकारमा रहेको टक्क यो भनेको चाहिँ लाइट हो। यो चाहिँ रातको समयमा चाहिँ अति नै झिलिमिली यहाँ ठाउँमा चाहिँ हुन्छ। टक्क अगाडिपट्टिबाट चाहिँ मलेसियाको फ्ल्यागहरू एकदमै हावामा फरफराइरहेको देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ एकदम मलेसियाको फ्ल्याग हो। ठ्याक्क मेरो अगाडि चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले यो चाहिँ विमान है। यहाँनिर चाहिँ विमानलाई पनि टक्क म्युजियमको अगाडि टक्क यहाँनिर चाहिँ राखेको देख्न सक्नुहुन्छ तपाईँहरूले। ट्याक्क यो विमानलाई चाहिँ ट्याक्क म्युजियमको ठ्याक्कै अगाडिपट्टिबाट चाहिँ एकदमै यसलाई चाहिँ मिलाएर राखेको देख्न सक्नुहुन्छ तपाईँहरूले। ट्याक्क म्युजियमको अगाडि चाहिँ ठ्याक्क मलेसियामा रहेको नेसनल फ्ल्याग चाहिँ एकदमै फरफराइरहेको देख्न सक्नुहुन्छ तपाईँहरूले। ट्याक्क त्यसको मुनिपट्टिबाट चाहिँ यहाँ पनि स्विमिङ पुल रहेको छ। टक्क स्विमिङ पुलको माथिल्लोपट्टिबाट चाहिँ यो म्युजियममा घुम्नु आउने जति पनि यस म्युजियममा घुम्नु आउने टुरिस्टहरू चाहिँ टक्क कोही चाहिँ अब बसेर एकदमै आराम गरिरहेको देख्न सक्नुहुन्छ, कोही चाहिँ अब म्युजियमको अवलोकन गरिरहेको छ देख्न सक्नुहुन्छ। अनि टक्क यहाँबाट चाहिँ अगाडिको दृश्यहरू भनेको चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ यहाँनिर। र यहाँनिरको टक्क यहाँनिरको यो टाकिल भनेको चाहिँ अति नै अति नै बवाल देख्न सक्नुहुन्छ तपाईँहरूले। यो टक्क टाकिल हो। ठ्याक्क यहाँदेखि अगाडि चाहिँ देख्न सक्नुहुन्छ अति नै यहाँनिर चाहिँ तपाईँहरूले आकर्षक, अति नै आकर्षक यहाँभित्र चाहिँ केही अब यो ठ्याक्क मलाई चाहिँ यो हो भनेर चाहिँ थाहा भएन है। यसको बारेमा चाहिँ म तपाईँहरूलाई केही जानकारी अब यहाँनिर चाहिँ तपाईँहरूलाई चाहिँ मैले दिन सकिनँ, किनभने यो चाहिँ केही साङ्केतिक कुराहरू होला। टक्क यहाँनिरको यो चाहिँ टक्क के छ भनेर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ट्याक्क माथि देख्नुहुन्छ है, टक्क सक्नुहुन्छ तपाईँहरूले। यसको नाम भनेको चाहिँ टक्क, अनि ठ्याक्क यसको मुनिपट्टिबाट चाहिँ ट्याक्क यो चाहिँ कम्पाउन्ड बारेर चाहिँ टक्क यहाँभित्र चाहिँ राखेको देख्न सक्नुहुन्छ। टक्क यसलाई चाहिँ म यतापट्टिबाट चाहिँ अलिकति स्पष्ट नदेखिएकोले गर्दाखेरि तपाईँहरूलाई म यतापट्टिबाट देखाउँदैछु। अनि यो चाहिँ के हो भन्ने कुरो चाहिँ ठ्याक्कै एक्ज्याक्टली मलाई चाहिँ ठ्याक्कै यही हो भनेर चाहिँ थाहा भएन। अनि केही यो चाहिँ मलेसियाको केही अब यहाँको होइन केही न केही चाहिँ हो है, किनभने यो म्युजियममा केही न केही अब त्यस्तो कुराहरू नभई त राख्दैन नि होइन। म्युजियममा राखेको कुरा केही त्यस्तो केही न केही चाहिँ स्पेसल चाहिँ हो, तर ठ्याक्कै यही हो भनेर चाहिँ। अनि यहाँनिर चाहिँ अगाडि देख्न सक्नुहुन्छ है, म्युजियमभित्र अति नै सुन्दर घर यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ ट्याक्क। अनि यो घरको अगाडि चाहिँ यो ठ्याक्कै के को बिरुवा हो, ट्याक्क यहाँनिर चाहिँ रोपेको देख्न सक्नुहुन्छ है। ठ्याक्कै मेरो अगाडि चाहिँ देख्न सक्नुहुन्छ अति नै सुन्दर काठमा खोपिएको यो चाहिँ अति नै दामी यहाँनिर चाहिँ यसलाई चाहिँ काठमा खोपिएको कला है देख्न सक्नुहुन्छ है। अति नै सुन्दर यहाँनिर बनाएर देख्न सक्नुहुन्छ तपाईँहरूले। ठ्याक्कै अहिले चाहिँ म चाहिँ म्युजियमको टपमा आइसकेको छु। ट्याक्क टपमा चाहिँ देख्न सक्नुहुन्छ यतातिर चाहिँ देखिने दृश्यहरू भनेको चाहिँ ओहो हो, यो ठाउँमा चाहिँ एकदमै सफा, एकदमै सफा देख्न सक्नुहुन्छ। यो ठाउँ चाहिँ एकदमै सफा अनि एकदमै आकर्षक यो ठाउँ चाहिँ देख्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ टुरिस्टहरू घुम्नको लागि चाहिँ यो ठाउँमा चाहिँ आएको आएकै छ। अनि यो ठाउँमा चाहिँ टक्क घुम्नु आउने अनि यहाँनिर चाहिँ बस्नुको लागि पनि ठाउँहरू चाहिँ छ। सबैजना यहाँ बसिरहेको छ। ठक्क यहाँनिर चाहिँ यो चाहिँ पानी पर्दा नजमोस् भनेर चाहिँ एकदमै बाटो चाहिँ एकदमै दामी गरी बनाएको छ, एकदमै आइडिया लगाएर। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यहाँनिर भनेको चाहिँ गन। अनि यो म्युजियममा चाहिँ 1914मा युद्ध गर्दाखेरि चाहिँ चलाएको गनहरू पनि यो ठाउँमा चाहिँ एकदमै सुरक्षित साथ राखेको देख्न सक्नुहुन्छ है। यो गन भनेको चाहिँ 1914को युद्धमा प्रयोग गरेको गनहरू हो यो। यो सबै गनहरू भनेको चाहिँ यो 1914मा युद्ध लड्दाखेरि चाहिँ प्रयोग गरेको बन्दुकहरूलाई चाहिँ एकदमै सुरक्षित साथ यो म्युजियममा राखेको देख्न सक्नुहुन्छ। पुरा लट्ठी जस्तो पनि बन्दुक छ हो, तर यसको चाहिँ एकपट्टि खिएर झरिसकेछ। अनि यता चाहिँ देख्न सक्नुहुन्छ तोप, यो चाहिँ एकदमै खतरा तोप रहेको छ। ठ्याक्क मेरो अगाडिपट्टिबाट चाहिँ दुई तले बसमा मान्छेहरू सरर यात्रा गरिरहेको देख्न सक्नुहुन्छ। ठ्याक्क तपाईँहरूलाई मैले 1914 युद्ध लड्दाखेरि प्रयोगमा लागेको गनहरू पनि सबै तपाईँहरूलाई देखाइसकेको छु। र ठ्याक्क अनि यो चाहिँ म्युजियममा टपमा रहेको जग्गामा रहेर म चाहिँ यतातिरको हजुरहरूलाई दृश्यहरू देखाउँदैछु। ठ्याक्क यो भनेको चाहिँ म्युजियमको माथिल्लो साइडमा रहेको माथिल्लोपट्टिको भूभागमा चाहिँ मान्छेहरू एकदमै रमाइरहेको खेलिरहेको देख्न सक्नुहुन्छ। अनि पर चाहिँ दुईजना चाहिँ कति तिन चारजना केटाकेटीहरू चाहिँ खेल्दै गरेको देख्न सक्नुहुन्छ है। एउटा अलिकति आधी उमेरको केटाकेटीहरू हुनुहुन्छ उहाँहरू चाहिँ। ठक्क म चाहिँ अब यहाँबाट उँधो लाग्दैछु। अनि म चाहिँ यहाँबाट अब उँधो लागेर चाहिँ ठ्याक्क यो माथिल्लो साइडबाट पनि जानेछु। अनि माथिल्लो साइडतिर रहेको सबै कुरा चाहिँ म हजुरहरूलाई देखाउँदै लग्नेछु। ट्याक्क यतातिर चाहिँ केटाकेटीहरू खेल्ने हो, टक्क खेल्नुको लागि खेल्ने जग्गा भयो यो चाहिँ ट्याक्क। अनि यहाँनिर तल्लोपट्टिबाट भने चाहिँ यतातिर चाहिँ केही अब यहाँनिर चाहिँ सामानहरू बिक्री गर्नको लागि राखिएको ठाउँ देख्न सक्नुहुन्छ। अनि ठक्क यहाँनिर चाहिँ अति नै बवाल गरी खेल्दै हुनुहुन्छ यहाँनिर। यो हामी पनि यस्तो खेल चाहिँ केटाकेटीमा खेल्थ्यौँ है। ल यहाँनिर उहाँले चाहिँ एकदमै अति नै बवाल गरी खेल्नुभयो है उहाँले चाहिँ। अनि एकजना यता दाइले पनि गर्दै हुनुहुन्छ, दाइले चाहिँ सक्नुभएको छैन है। ल उहाँले चाहिँ ट्राई गर्दै हुनुहुन्छ उहाँले चाहिँ। र यहाँनिरको एकजना लेडीले चाहिँ अति नै बवाल खेल्नुभयो क्या यहाँबाट। यस्तो चाहिँ तपाईँहरूले खेल्नु भएको छ छैन है? यस्तो खेल चाहिँ यदि खेल्नु भएको छ भने कमेन्ट गरिदिनुहोस् है। हजुरहरूले खेल्नु भएको छ कि छैन हजुरहरूले पनि कमेन्ट गरिदिनु होला है। ल यहाँनिर चाहिँ एकजना दाइले पनि ट्राई गर्दै हुनुहुन्छ है यहाँनिर। ठ्याक्क मेरो अगाडि चाहिँ एकदमै सुन्दर सुन्दर यहाँनिर एकजना दाइले पनि ट्राई चाहिँ गर्नुभयो, तर दाइले पनि सक्नु चाहिँ भएन। ठ्याक्कै यहाँनिर भनेको चाहिँ टाइटानिक जहाज पनि देख्न सक्नुहुन्छ तपाईँहरूले ठ्याक्क मेरो अगाडि चाहिँ। ठ्याक्कै यो भनेको चाहिँ म्युजियमको ठ्याक्कै पछाडिपट्टि रहेको ठाउँ हो। ट्याक्क अनि यहाँनिर चाहिँ केटाकेटीहरू पनि पुरै खेलिरहेको छ, देख्न सक्नुहुन्छ। ठ्याक्क अति नै बवाल छ यो ठाउँ चाहिँ। ठ्याक्क यहाँ माथिपट्टिबाट चाहिँ डोरीमा एकदमै दामी गरी ध्वजाहरू बाँधेको देख्न सक्नुहुन्छ। ठ्याक्कै यता अगाडि चाहिँ देख्न सक्नुहुन्छ टक्क यता पनि चाहिँ जति पनि मलेसियामा हुन्छ यहाँको सांस्कृतिक पहिचानहरूको यहाँनिर चाहिँ सांस्कृतिक जति पनि यहाँको मलेसियामा मनाउने जति पनि धार्मिक कुराहरू सांस्कृतिक कुराहरू हुन्छ त्यो सबै कुराहरूलाई चाहिँ यहाँनिर चाहिँ फोटो खिचेर चाहिँ यहाँनिर चाहिँ प्रिन्ट गरेर ट्याक्क अगाडि देख्न सक्नुहुन्छ राखेको। जति पनि यो चाहिँ मलेसियामा चाहिँ मनाउँछ नि कल्चरहरू हुन्छ, त्यो कल्चरहरूको सबै कल्चरको चाहिँ फोटोहरू चाहिँ खिचेर टक्क यहाँनिर चाहिँ राखेको देख्न सक्नुहुन्छ है। र हजुरहरूलाई चाहिँ आजको म्युजियमको मेरो भिडियोहरू चाहिँ के कस्तो लाग्यो, यदि हजुरहरूलाई राम्रो लाग्यो भने चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक सेयर अनि यदि नयाँ हुनुहुन्छ भने चाहिँ एक सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनु होला। र यति भन्दै आज चाहिँ हजुरहरूमाझ यो भिडियो मार्फत बिदा माग्न चाहन्छु। हजुरहरूको दिन चाहिँ एकदम शुभ बितोस्। हस् त, धन्यवाद।